नमस्कार साथीहरू, आज कार्तिक 11 गते मंगलबारको नेप्सेको अपडेट र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको सास ऊर्जा कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। नेपालीहरूका महान पर्व बडा दशैं, शुभ दीपावली, तिहार र छठ पर्वको समाप्तिसँगै नेप्सेमा आज 62.29 अङ्कको उछाल आएको छ। कारोबार रकम पनि 4 अरब 57 करोडभन्दा माथिको परेको छ। के बजारले 2480लाई सम्मान गरेर अब एउटा बुलिस ट्रेन्डमा जान लागेको हो? अब बजारलाई आगामी दिनमा के के तत्त्वहरूले नकारात्मक प्रभाव पार्न सक्छ र के के तत्त्वहरू सकारात्मक छन् भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउनुको साथसाथै हाइड्रो पावर सेक्टरको वर्तमान अवस्था कस्तो छ, यो सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट कम्पनी सास ऊर्जा कम्पनी लिमिटेडको टेक्निकल अवस्था कस्तो छ र फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ भन्ने बारेमा पनि हामीले आजको भिडियोमा चर्चा गर्नेछौँ। नेपालीहरूका महान पर्वलाई मध्यनजर राख्दै हामीले जुन एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका थियौँ, त्यो कार्यक्रमलाई केही समयको लागि स्थगित गरेका थियौँ। अब चाडपर्वहरू पनि समाप्त भइसकेको हुनाले त्यो कार्यक्रमलाई निरन्तरता दिँदै यही कार्तिक 18 गतेदेखि हामीले एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न खोज्दैछौँ। जुन कार्यक्रममा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, landline number, WhatsApp, imo, Viber, Telegram मार्फत हामीलाई सम्पर्क गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको बजारको सेन्टिमेन्टलाई यो डेटा एनालाइटिक्सको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था एक्सट्रिम फियरबाट उठ्दै फियरमा प्रवेश गरेको छ। आज यो घडीको सुई फियरको 27.19 अङ्कमा पुगेको छ र 40 भन्दा माथि गइसकेपछि न्युट्रलमा प्रवेश गर्छन् र 60 भन्दा माथि गइसकेपछि बल्ल लगानीकर्ताहरू ग्रिडी हुन्छन् भनेर यो घडीको सुईले हामीलाई सङ्केत गर्छ भने आज नेप्से 2.48% बढ्दै 2571.34 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन्, ब्याङ्किङ पनि बढेको छ, ट्रेडिङ घटेको छ, अरू बाँकी सबै सेक्टरहरू बढेका छन् र आज सबभन्दा बढी पर्सेन्टेजले बढ्ने सेक्टरमा चाहिँ तपाईँको development banking sector, hydro finance लगायतका सबै सेक्टरहरूको आज आकर्षक वृद्धि छ र आज हामीले हाइड्रो सेक्टरको विश्लेषण पनि गर्न खोज्दैछौँ र आजको दिनमा टप गेनरमा नेडी रहेछ, 10% यसको पोजिटिभ सर्किट, बुटवल पावर, त्यसै गरी एक्सेल, रादी, लुम्बिनी, सिङ्गटी, एफएमडिबिएल, जोशी, एनआरएन, एमकेएचएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा हिमालयन पावर पार्टनर लिमिटेड रहेछ। त्यस्तै गरी युनिलिभर नेपाल लिमिटेड, बिएनएल, एमएलबिएसएल एउटा यो फन्ड रहेछ, समता फन्ड, एएनएलबी, डिभेन्चर लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिन टप टर्नओभरमा हिमालयन पावर पार्टनर रहेछ, युएनएचपिएल रहेछ, रादी रहेछ, बुटवल पावर रहेछ, एनआरएन रहेछ, एचआरएल रहेछ, एनआरआइसी रहेछ, सिएचडिसी, एचडिएल, शिवम लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छ भने टप सेक्टरमा फेरि हाइड्रो पावरको कारोबार रकम 1 अरब 96 करोड पुगेछ। हाइड्रोको कारोबार रकम आज बढेको छ। Investment, others, development, micro, commercial, manufacturing, life, non life, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा तपाईँको कुन कम्पनी परेको रहेछ भन्दा एनआरआइसी रहेछ, एचआइडिसिएल, एनआरआइसी, एसबिआई, एनटिसी लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज दुईवटा ब्रोकर, एउटा चाहिँ 14 र 17 नम्बर ब्रोकर बाहेक बाँकी 8वटा ब्रोकरको आक्रामक बाइङ रहेछ। 10वटामा दुईवटाको मात्र सेलिङ छ, 8वटाको बाइङ छ भनेपछि बजारमा आक्रामक डिमान्ड पक्ष बलियो छ भन्ने कुरा हामीले यो ब्रोकर फोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट, प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज मजाको बुलिस ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ, तर एउटा रेसिस्टेन्ट लेभलमा पुगेर अलिकति अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ।
र विगत वर्षहरूमा पनि तिहार छठ पर्वपछि बजार एकलट बढेर अनि फेरि करेक्सन भएर माथि गएको थियो। अहिले पनि यो छठ पर्व समाप्तिसँगै बजारले आज राम्रो बाउन्स ब्याक दिएको छ। 62.30 अङ्कले आज नेप्से इन्डेक्स बढेको छ, 2.48%ले बढेको छ र मजाको बुलिस क्यान्डल बनाएको छ। र यो अस्तिको जुन ह्याम्बर क्यान्डल थियो त्यो ह्याम्बर क्यान्डललाई भ्यालिड गरेको छ, तर एउटा स्ट्रङ पहिलाको सपोर्ट जोनमा गएर आज बजार ठोकिएको छ। अब भोलिका दिनमा 2570 देखि 2610 भनेको 0.236 भन्दा माथि बजारले क्लोजिङ दिन सफल भयो भने बजार साँच्चीकै बुलिस ट्रेन्डमा जान्छ। होइन, आज मजाको बुलिस क्यान्डल आइसकेपछि, यस्तो ह्याम्बर क्यान्डल आइसकेपछि फेरि बजार घटेको पनि विगतमा हामीले पाइराखेका हुन्छौँ। यदि भोलि बजार घट्यो भने फेरि नेगेटिभ हुन सक्छ बजार। त्यसकारण अब हामीले हेर्नुपर्ने के छ त भन्दाखेरि यदि तपाईँले अस्ति अस्ति किन्नु भएको छ भने यो लेभललाई भोलि विचार गर्नुहोला। यो माथिबाट खसेको ट्रेन लाइन पनि त्यहीँ पर्दो रहेछ, यो हाईलाई आधार मानेर खिचिएको ट्रेन लाइन पनि यहीँ पर्छ। यो ट्रेन लाइन र यो रेसिस्टेन्स पहिलाको स्ट्रङ सपोर्ट भनेको यो रेसिस्टेन्सलाई भोलि तोड्न सफल भयो र कारोबार रकम पनि आजको भन्दा बढी पर्न सफल भयो भने मजाले फेरि इन्ट्री गर्नुहोस्, होल्डमै बस्नुहोस्। यतातिर बाई गरेकोले होल्डमै बस्नुहोस्। तपाईँहरू यो लेभलमा भोलि 2610 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने फेरि के गर्नुहोस् त भन्दा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। होइन, भोलि ग्रिन क्यान्डल बन्यो, यही लेभलमा गएर बन्यो भने पनि सेल नगर्नुहोस्। रेड क्यान्डल आयो, सेलिङको भोल्युम आयो भने मात्रै बेच्नु होला है। होइन, यो लेभलमै गएर सानो एउटा स्मल बुलिस क्यान्डल बने पनि बेच्नको लागि हतार गर्नु पर्दैन। यो लेभल ब्रेकआउट गर्न सक्ने सम्भावना पनि छ। किन छ भन्नुहुन्छ भने ठुला ठुला चाडहरू समाप्त भइसकेको छ, क्लोजिङको महिना पनि समाप्त भएको छ। अब एउटा नेगेटिभ कुरा के मात्र छ भने यो आन्दोलन जुन भनिएको छ दुर्गा प्रसाई लगायतका राजनीतिक पार्टीहरू कसरी अगाडि बढ्छन् त्यो कुरालाई हामीले हेर्नु पर्यो। आन्दोलन कसरी जान्छ, राजनीतिक निकास कसरी हुन्छ, चुनावी माहौल बन्छ कि बन्दैन, सर्वोच्चमा जुन मुद्दा परेको छ त्यो मुद्दाले के फैसला गर्छ, संसद पुनर्स्थापन हुन्छ कि हुन्न, ती आदि इत्यादि कुराहरूले आगामी दिनमा बजारलाई नकारात्मक असर गर्न सक्छ। नभए अरू कुनै पनि नेगेटिभ फन्डा अहिले बजारमा छैन। ब्याङ्कमा फालाफाल पैसा छ, ब्याजदर निरन्तर रूपमा घटिराखेको छ, अरू सेक्टर ठप्पै छ लगानी गर्नको लागि। जेएनजी आन्दोलनका कारणले व्यापारीहरू, व्यवसायीहरू, उद्योग धन्दाहरू पुरै बन्द छन्, त्यसमा फेरि अहिले लाइन काटेर उद्योग धन्दाहरू बन्द छन्। अब सबै आउने कहाँ त भन्दाखेरि सेयर बजारमा हो। त्यसकारण यो लेभललाई तोड्न सफल भयो, वातावरण पोजिटिभ भयो भने तपाईँहरू होल्डमै बस्नुहोला। त्यस पछाडिको अर्को रेसिस्टेन्स भनेको 2780 देखि 2820 हो है, 0.382 पनि छ एउटा बिचमा। होइन, यो लेभलमा फेरि ठोकिएर नेगेटिभ क्यान्डल आयो भने हाम्रो बजारमा त ट्रेडरहरूको बाहुल्यता छ र लगानीकर्ताहरूलाई के विश्वास छैन, कुन बेला के हुने हो, राजनीतिक परिघटना घटना के हुने हो भनेर हामीलाई थाहै छैन। जेनजी आन्दोलनबाट यस्तो उत्पत्ति होला भनेर हामीले त सोच्दै सोचेका थिएनौँ। त्यसकारण लगानीकर्ताहरूले अलिकति बढेपछि फेरि बेच्न हतार गर्न थाले भने यो लेभलमा ठोकिएर तल झर्न सक्ने सम्भावना पनि रहन्छ। अब दुईटै कुरा हुने सम्भावना भयो। पोजिटिभ पक्षबाट लगानीकर्ताको मनोबल बढ्यो, जसरी आज लगानीकर्ताको आत्मविश्वास बढ्यो त्यसै गरी आत्मविश्वास बढेर यो 2610 भन्दा माथि भोलि वा पर्सि क्लोजिङ दिन सफल भयो भने बजार एकलट एउटा स्विङ जान्छ, मजाले जान्छ। होइन, यहाँ ठोकिएर यो ट्रेन लाइनलाई पनि क्रस गर्न सकेन, यो रेसिस्टेन्सलाई पनि क्रस गर्न सकेन, जुन पहिलाको एकदमै स्ट्रङ सपोर्ट छ। यहाँका तिनवटा क्यान्डलको resistance support support resistance support support हेर्नुहोस् त कति धेरै एरियामा सपोर्ट छ। यो सपोर्टको एरिया अब के हुनसक्छ, रेसिस्टेन्स हुनसक्छ। यो रेसिस्टेन्सलाई तोड्यो भने अझ लगानीकर्ताको मनोबल एकदमै बढ्नेछ। त्यस पछाडि बजारले 2780 देखि 2820 को लेभललाई टच गर्न पुग्न सक्ने सम्भावना छ, जहाँ फिबोनाचीको 0.618 पनि पर्दो रहेछ। यो हाईबाट यो लोमा फिबोनाची तर हेर्दाखेरि अब पहिलो अवरोध भनेको 2610तिर 2608.28 छ, 0.236 को पोइन्ट। त्यस पछाडि 0.382 त्यति स्ट्रङ मानिँदैन, यदि यसमा पनि लिन सक्छ। त्यस पछाडि भनेको 0.618 हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था प्राइस सेक्सनबाट, फिबोनाचीबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट विश्लेषण गर्दा देखिन्छ। पिभोटबाट हेर्दाखेरि सपोर्ट वानमा सपोर्ट लिएर उठ्न खोजेको छ। अब पिभोटको बेस लाइन भनेको 2646.11 छ। साँच्चीकै बजार बुलिसमा जानको लागि बेस लाइनभन्दा माथि गएपछि बुलिसमै हुन सक्छ भने सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन। यसलाई हेर्नुहोस्, यहाँ जुन सेल सिग्नल दिएको थियो यही लेभलमा आएर यही ट्रेन्ड लाइनमा यही क्यान्डलस्टिकको रेसिस्टेन्टको लेभलमा कतिमा त भन्दा 2592.42 92मा आएर सुपर ट्रेनको लाइन त्यार्सिएको छ। अब यो सुपर ट्रेनको लाइनलाई पनि ब्रेकआउट गर्यो। यो 2570 देखि 2610 को जुन एउटा रेसिस्टेन्टको जोन छ त्यसलाई पनि ब्रेकआउट गर्यो। अर्को तपाईँको फिबोनाचीको 0.236लाई पनि ब्रेकआउट गर्यो। भोल्युम पनि बढ्यो भने मजाले जान्छ बजारमाथि। यदि त्यसलाई ब्रेकआउट गर्न सकेन र फेरि रेड क्यान्डल बन्यो, सेलिङको भोल्युम आयो भने हामी चाहिँ प्रफिट बुकतिर लाग्नुपर्छ कि भन्ने यो टेक्निकल चार्टबाट देखिन्छ भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्न चाहेँ भने अब यो बोलिन्जर ब्यान्डबाट बजारलाई विश्लेषण गर्दा EMA 5 डेजलाई आज ब्रेकआउट गरेको छ। गरेर त यता पनि गरेको थियो तर यो इनभ्यालिड भएको छ। तुरुन्तै नजिकै के छ त भन्दाखेरि यहाँबाट खसिसकेपछि यो मिडल ब्यान्ड फेरि यहाँनिर मिडल ब्यान्डलाई रेसिस्टेन्ट लिएको थियो। अब मिडल ब्यान्ड कहाँ छ? 2589.54 मा छ। अब मिडल ब्यान्ड पनि त्यही लेभलमा पऱ्यो। हेर्नुहोस् यो एरिया एकदमै स्ट्रङ किन देखियो भन्दाखेरि क्यान्डलस्टिकहरूको एकदम मजबुत पहिलाको सपोर्ट अब रेसिस्टेन्ट हुन्छ। 0.236 पनि त्यही लेभलमा पर्यो, सुपर ट्रेनको लाइन पनि त्यही लेभलमा पर्यो, माथिबाट खसेको ट्रेन लाइन पनि त्यही लेभलमा पर्यो र यो मिडल ब्यान्डको लाइन पनि त्यही लेभलमा परेको हुनाले एउटा मजबुत रेसिस्टेन्ट हुन सक्छ। तर लगानीकर्ताको आत्मबल बलियो भयो, दुर्गा प्रसाई लगायतका ग्रुपहरूको आन्दोलन तुइयो, आन्दोलन स्थगित भयो, राजनीतिक वातावरण बन्दै चुनावी माहौल बन्यो भने यस्ता लेभलहरूलाई सजिलै तोड्दै बजार अगाडि बढ्न पनि सक्छ। अब मेन कुरा चाहिँ लगानीकर्ताको मनोबल हो, कन्फिडेन्स हो। कन्फिडेन्स बढ्ने वातावरण बजारमा क्रिएट हुन पर्यो। त्यस्तो भयो भने यसलाई मजाले तोड्न सक्छ। यदि भएन भने यो एकदमै मजबुत के छ त भन्दा रेसिस्टेन्स छ भनेर बुझ्नु होला। आज बुलिस क्यान्डल बनेको छ, यो क्यान्डल जुन ह्यामर थियो त्यसलाई भ्यालिड बनाएको छ। अर्को भोल्युम पनि आज एभरेज भोल्युममा भन्दा माथिको भोल्युम परेको छ। आज 4 अरब 57 करोडको भोल्युम परेको छ। एउटा पोजिटिभ कुरा के मान्नु पर्यो भन्दा बजार पनि बढ्यो, करिब 63 अङ्कले बजार बढ्यो नेप्से इन्डेक्स, र बजार बढ्दाखेरि भोल्युम पनि बढ्छ भने त्यो पोजिटिभ मानिन्छ। भोल्युम घट्ने बजार बढ्ने भने त्यो पोजिटिभ मानिँदैन। आज हल्का हल्का आक्रामक रूपमा बिग फिसर छिरेका त होइनन्, किनभने आज 8-10 अरब परेको भए बल्ल आक्रामक छिरे भनेर बुझिन्थ्यो। हल्का अब चाहिँ स्लोली चाहिँ बिग फिसरहरू पनि स्मार्ट मनी पनि बजारमा इन्ट्री गर्न थालेको हो कि भन्ने कुरा बुझ्न सकिन्छ आजको भोल्युमलाई हेर्दाखेरि। यो भोल्युम अस्ति अस्तिको भन्दा धेरै राम्रो भोल्युम परेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता आरएसआई पनि एउटा साइडवेज जस्तो चलेर डब्लु प्याटर्न जस्तो बनाएर आज स्मुथिङ लाइन भन्दा पनि माथि गएर पहिलाको हाई भन्दा पनि माथि गएर 44.93 तिर पुगेर बन्द दिएको छ। अब त्यही जुन रेसिस्टेन्ट लेभल छ अघि हामी देखाएको त्यो लेभल भनेको आरएसआईको फेरि 50 को न्युट्रल जोन हो। यो 50 भन्दा माथि जानु पर्यो आरएसआई, अनि बल्ल स्ट्रङ के हुन सक्छ, अप ट्रेन्डमा जान सक्छ। अर्को कुरा चाहिँ आज चाहिँ एउटा सुखद कुरा के देखियो त भन्दाखेरि लामो समय पछाडि यहाँ अगस्त 3 मा 2025 मा यसले चाहिँ के गरेको थियो भन्दाखेरि बेरिस क्रसओभर गरेको थियो डेको एमएसिडीले। आज आएर तपाईँको कहिले त भन्दाखेरि 28 अक्टोबर, अगस्त 3, अगस्त सेप्टेम्बर, अक्टोबर लगभग 2.5 महिनापछि आएर बुलिस क्रसओभर गरेको छ। यो चाहिँ बार चाहिँ जिरो लाइनभन्दा माथि 0.59 मा पुगेर हल्का त्यति आक्रामक त होइन, हरियो भएर यता चाहिँ 12 डेजले सिग्नल लाइनलाई तलबाट जिरो लाइनभन्दा तलै बुलिस क्रसओभर गरेको छ। यो भनेको धेरै लामो समय पछाडिको बुलिस क्रसओभर हो। एमएसिडीले पनि आज बाई सिग्नल दिएको छ। यो पनि एउटा सुखद पक्ष हो भन्ने कुरा म तपाईँलाई राख्न चाहेँ। एमएसिडीबाट हेर्दा बजार आज एकदमै पोजिटिभ वेभमा जाने अवस्था देखियो। यता स्टोकेस्टिक आरएसआईले पनि यो बुलिस क्रसओभर गरेर डब्लु प्याटर्न जस्तो बनाएर हायर हाई बनाएर माथि उठ्न सक्ने सम्भावना बढेर गयो। आरएसआईले पनि के बनाएको छ भन्दा एउटा चाहिँ यो चाहिँ बुलिस डाइभर्जन बनाएको छ। किन भन्दा पहिलाको जुन लोमा आउँदाखेरि आरएसआई कतिसम्म आएको थियो 20.41, यो तपाईँको 2480तिर आउँदाखेरि पछि 2469सम्म पनि आयो। आउँदाखेरि यो लोभन्दा यो लो, यो लोभन्दा हायर लो बनाएर बुलिस डाइभर्जन बनाएर बजार माथि गएको जस्तो देखिन्छ भने यता चाहिँ मनी फ्लो पनि हल्का आज हल्का टर्न गरेको छ, तर आक्रामक रूपमा बढ्न सकेको छैन। यसरी हेर्दाखेरि अब भोलिको जुन एउटा स्ट्रङ रेसिस्टेन्ट जोनलाई बजारले तोड्न सफल भयो भने बजार एकलट मजाले बढ्न सक्ने सम्भावना बढेर गयो। यदि फेरि का कुराहरू आए, आन्दोलन भए, राजनीतिक फेरि अन्यलता गाजङ गुजुङ भयो, यता चाहिँ तपाईँको लगानीकर्ताको मनोबल गिर्ने वातावरण बन्न थाल्यो भने त्यही एउटा मजबुत रेसिस्टेन्ट जोनलाई बजारले चाहिँ रेसिस्टेन्ट लिएर फेरि तल आउन सक्ने सम्भावना पनि छ। तर मेन कुरा के भन्दा लगानीकर्ताको मनोबल हो। सेन्टिमेन्ट अब कसरी बढ्छ, कसरी सेन्टिमेन्ट बढाउने काम हुन्छ, त्यो कुरा आगामी दिनमा बजारको दिशा निर्देशन गर्नेछ। यसरी हाम्रो एनालाइसिसमा यस्तो देखिन्छ। अब हाम्रा कुरा मात्रै सुनेर तपाईँले बाई सेल नगर्नु होला, हामीले यस्तो छ है भनेर तपाईँलाई जानकारी मात्रै गराएको, टेक्निकल टुल्सहरूबाट तपाईँलाई इन्फर्मेसन दिएको। अब आफैले बुझ्नको लागि त सिक्नुपर्छ, अध्ययन गर्नुपर्ने हुन्छ, सेयरका तालिमहरू लिनुपर्ने हुन्छ। हामीले तालिमलाई फेरि सुचारू गर्दैछौँ यही कार्तिक 18 गतेदेखि। आउनुहोस्, सिक्नुहोस् अनि आफैले पनि एनालाइसिस गरेर बाई सेल गर्नुहोस्। यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। आजसम्म तपाईँले यो स्मार्ट वेल्थको स्मार्ट चार्ट र एआई चार्ट सब्सक्राइब गर्नुभयो भने 35% बम्पर छुट पाउनुहुन्छ। भोलिबाट गर्दाखेरि जम्मा 20% पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि तल हाम्रो कोड प्रयोग गर्नुहोला 35% छुट लिनको लागि। आज हामीले सास ऊर्जा कम्पनी लिमिटेडको फन्डामेन्टल टेक्निकल गर्न खोज्दैछौँ। यसको पनि आज 4.22%ले मूल्य वृद्धि भएको रहेछ। यसको अनलकिङ खोलिसकेको छ। यसको चाहिँ तपाईँको 86 मेगावाटको यो हाइड्रो रहेछ। मेगावाट पर कस्ट 13.80 करोड रहेछ र यसको पब्लिक सेयर 3.78 करोड इन 100% यसको पब्लिक सेयर। त्यसै गरी पेड अप क्यापिटल 3 अरब 78 करोडको यो कम्पनी रहेछ र यसको तपाईँको हाई 52 हाई 690.52सम्म पुगेको रहेछ, 464 यसको लो रहेछ। र यसको फोर्थ क्वार्टरको रिपोर्टलाई विभिन्न की रेसियोबाट विश्लेषण गर्दा इपिएस राम्रो छ, 23.88 छ। एनुलाइज पनि त्यति नै छ र डिस्ट्रिब्युएबल इपिएस पनि 23.88% छ। यो सास ऊर्जाले डिभिडेन्ड करिब 22-23% सजिलै दिन सक्ने अवस्था छ। करिब यसले 20-22% डिभिडेन्ड दिन सक्ने सम्भावना छ भन्ने कुरालाई याद गर्नुहोला। फन्डामेन्टल पनि राम्रो छ। डिभिडेन्ड पछाडि फेरि राइट पनि अथवा राइट अगाडि डिभिडेन्ड पछाडि पनि हुनसक्छ। राइट प्लस डिभिडेन्ड पाउन सक्ने सम्भावित यो कम्पनी हो। फन्डामेन्टलमा पनि एकदमै राम्रो छ। नेटवर्थ पनि 184 भनेको चान्चुने होइन, हाइड्रो एकदमै राम्रो हो। पी रेसियोबाट पनि त्यति ओभर भ्यालु छैन, जम्मा 27.09 छ। हाइड्रोको पी रेसियो भनेको यो नर्मलै हो। पिबी रेसियोबाट पनि रियल भ्यालुमै छ। आरओई पनि 10 भन्दा माथि छ, 12.99 छ। आरओए पनि राम्रो छ। तर ग्रोथ रेट यो फोर्थ क्वार्टरमा यसको नाफा चाहिँ घटेको रहेछ, 78.52%ले यसको नाफा खुम्चिन पुगेको रहेछ। पिइजी भ्यालु नाफा घटेपछि नेगेटिभ हुने स्वाभाविकै हो। यस्तो अवस्था यसको फन्डामेन्टलबाट देखिन्छ भने सास ऊर्जाको आजको एकुमुलेसन र डिस्ट्रिब्युसनलाई हेर्दाखेरि आज 28 नम्बर अनि 81, 13, 59, 33 लगायतको बाई रहेछ। 50को सबभन्दा बढी सेल रहेछ। 57, 38, 14, 42 लगायतका ब्रोकरहरूको सेल रहेछ। एक हप्ताको अवस्थाबाट हेर्दाखेरि 28को बढी बाई छ, 85को बढी सेल छ। यस अवस्था यो कम्पनीको एकुमुलेसन र डिस्ट्रिब्युसन छ भने 28ले आज एक्लैले 18.72% बाई गरेको रहेछ। 81, 33, 14 नम्बर ब्रोकरको बाई रहेछ। सेल गर्नेमा 50, 14, 38, 32 लगायतका ब्रोकरहरूको सेल रहेछ। त्यसै गरी 1 मन्थको होल्डिङ हेर्दाखेरि 42 नम्बर, 28 नम्बर, 4, 34, 49 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ। आजको दिनमा टोटल बाई भोल्युम चाहिँ 65,453 किता रहेछ। टोटल सेल भोल्युम 9,200 रहेछ र म्याचिङ 53,658 रहेछ। आज सेलभन्दा पनि बाहिर म्याचिङ नै बढी छ। ब्लकमा चाहिँ आज 26,220 किता ब्लकमा बाई मात्रै भएको रहेछ, ब्लकमा सेल भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई पनि तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो राजु गुरु भन्ने कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 20% छुट पाउनुहुन्छ। उता चाहिँ स्मार्ट एआई चार्ट र स्मार्ट चार्टमा चाहिँ स्टक गुरु भन्ने कोड प्रयोग गर्नुहोला, यसमा राजु गुरु प्रयोग गर्नुहोला। उसमा 35, यसमा 25% छुट, के अरे 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हाइड्रो पावर सेक्टरलाई यो मेरो लगानीको चार्टबाट विश्लेषण गर्दा आज मजाको बुल्स मरुबुजु क्यान्डल हाइड्रो पावर सेक्टरले बनाएको छ। एउटा ट्रेन लाइनमा सपोर्ट लिएर उठेको छ। अब नजिकै एउटा रेसिस्टेन्ट रहेछ, 3320 देखि 3450को लेभलमा रेसिस्टेन्ट रहेछ। आज 3382को लेभलमा गएर यसले चाहिँ क्लोजिङ दिएको छ।
3282, 3300 होइन 3282 को लेभलमा गएर क्लोजिङ दिएको छ। अब यो रेसिस्टेन्टलाई तोड्यो, माथिबाट आएको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सक्यो भने हाइड्रो पावर फेरि अर्को 3870देखि 4000 को रेसिस्टेन्स जोनमा पुग्न सक्छ। अब सपोर्ट यही ट्रेन्ड लाइन, यसलाई ब्रेकडाउन गर्यो भने बल्ल 2930देखि 3025सम्म हाइड्रो पावर आउन सक्छ। अब यो लेभलमा के हुन्छ हाइड्रोको, त्यसलाई एकदमै ध्यान दिनु होला। र आजको दिनमा एडिबिएल, आइसिएफसी, एनजिपिएल, एनएलजी लगायतका कम्पनीहरू, एसपिआइएल लगायतका कम्पनीहरू बाई लिस्टमा परेको रहेछ। जस्तै एसपिआइएल बाई लिस्टमा किन पर्यो भन्दा यो सपोर्ट जोनबाट उठ्यो, त्यस कारण यसलाई बाई जोनमा देखायो र तल गएर के भन्यो, यो रेन्जमा बाई गर, यो रेन्जमा सेल गर। 1:5.20 रिस्क रिवार्ड रेसियो छ। रिस्क 1 हुँदा रिवार्ड एकदमै राम्रो छ। यस्तो अवस्था तपाईँले बुझ्न चाहनुहुन्छ भने यो एआई चार्टमा पाउनुहुन्छ। अब सेल लिस्टमा आज कतिवटा कम्पनी रहेछन्, 24वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो मेरो लगानीको एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि हामीले विभिन्न पोर्टलहरू तपाईँलाई डिस्काउन्टमा उपलब्ध गराउनको लागि जमर्को गरेका छौँ। यी विभिन्न पोर्टलका जुन प्रोप्राइटर हुन् उहाँहरूसँग कुरा गरेर तपाईँलाई कोड मार्फत केही छुट उपलब्ध गराउने जमर्को गरेका छौँ। मेरो लगानीको AI chart, data analytics news letter पनि तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको राजु सर भन्ने कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सास ऊर्जा कम्पनीलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। अब यो बुलिस क्यान्डल फर्मेसन गरेर नजिकै यसको के रहेछ त भन्दा 655देखि 670को लेभलमा रेसिस्टेन्ट जोन रहेछ 0.618। यो हाईबाट यो लोमा फिबोनाचीको पोइन्ट तानेर हेर्दाखेरि एउटा स्ट्रङ पोइन्ट रहेछ 0.618, जुन 657.25मा पर्दो रहेछ। त्यही भएर हामीले 655देखि 670को एरियालाई यतातिर सपोर्ट जोन थियो, यतातिर रेसिस्टेन्ट, यहाँ पनि त्यहीँ ठोकिएर खसेको थियो। अब यसलाई भोलिका दिनमा यसलाई ब्रेकआउट गर्न सफल भयो भने अर्को टार्गेट यहाँ राख्नु होला, यसको 695 90देखि 705सम्मको टार्गेट राख्नु होला। होइन यहाँ गएर यसै गरी ठोकिएर यस्तै रेड क्यान्डल आयो भने बेचेर बाहिरिनु होला। तर यो कम्पनीले छिटै आकर्षक बोनस र राइट पनि घोषणा गर्ने कुरा गाईगुई हल्ला सुनिन्छ, त्यो कुरालाई पनि ध्यान दिनु होला। यो कम्पनी फन्डामेन्टलमा पनि राम्रो भएको हुनाले तपाईँले मिड टर्म लङ टर्मको लागि पनि लगानीको लागि एउटा तपाईँको लगानी सूचीमा राख्नुपर्ने कम्पनी पर्दछ। भोलि ब्याङ्कहरूले सेयर खरिद गर्दा फन्डामेन्टलिस्ट कम्पनी हेर्ने भएको हुनाले हाइड्रोमा यो कम्पनी ब्याङ्कहरूको रोजाइमा पर्न सक्छ, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। तर कुरा अरुका सुन्ने, निर्णय चाहिँ आफै गर्ने है साथीहरू, कसैलाई दोष दिने होइन। यस्तो अवस्था फिबोनाचीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ भने भोल्युमबाट हेर्दा यसमा पनि आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। बजार बढ्दाखेरि भोल्युम बढ्नु एकदमै सकारात्मक हो भनेर हामीले अघि नै भन्यौँ। पिभोटको बेस लाइनभन्दा माथि गएको छ, सपोर्ट वानमा सपोर्ट लिएर पिभोटलाई क्रस गरेर माथि गयो, एकदमै राम्रो हो यो पनि। अब R1 R2 यस्तो देखिन्छ। त्यस्तै गरी सुपर ट्रेन्डले पनि आज नै के गरेको छ, बाई सिग्नल दिएको छ। यता सेल दिएको थियो, यता बाई दिएको छ। अब मेन कुरा यो लेभलमा रेसिस्टेन्स लिन्छ कि लिन्न भन्ने कुरालाई याद गर्नुहोला। यतातिर बाई गर्नुभएको छ भने यो लेभलमा यस्तो क्यान्डल आयो भने बेच्नुहोस्, नभए होल्डमै बस्नुहोस्। नयाँ इन्ट्रीको लागि यो लेभल हेर्नुहोस्, 670 भन्दा माथि क्लोजिङ दिन थाल्यो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, टार्गेट 705सम्मको राख्न सक्नुहुन्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट यो कम्पनीको जानकारी गराइसकेपछि चुकुलको रेसिस्टेन्स कता छ, चुकुलको रेसिस्टेन्स कता छ, यसको रेसिस्टेन्स पनि त्यहीँ छ, 660 देखि 670तिर यसले रेसिस्टेन्स देखाएको छ। सपोर्ट कता छ, 603 देखि 580तिर छ, 595 देखि 610 यसको सपोर्ट जोन हो। 655 देखि 670 के हो त भन्दा रेसिस्टेन्ट जोन हो भनेर बुझ्नु होला भन्ने कुरा राख्दै आजको नेप्सेको अवस्था, हाइड्रो सेक्टरको अवस्था र फन्डामेन्टलिस्ट कम्पनी सास ऊर्जा कम्पनीको फन्डामेन्टल र टेक्निकलको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले यो निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान अर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। हामीले चाहिँ अलिक ट्रेन्डीमा परेका स्टकहरूको बढी फोकस गर्नेछौँ, अपरेटरहरू लागेका स्टकहरूमा बढी जोड दिनेछौँ र हाम्रो च्यानललाई अहिलेसम्म पनि इग्नोर गरिराख्नु भएको थियो, भिडियो हेर्नुहुन्छ च्यानल सब्सक्राइब गर्नुहुन्न भने त्यो अलि नाजायज हुनसक्छ। भिडियो पनि हेर्नुहोस्, च्यानल पनि सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, केही खेर जाँदैन तपाईँहरूको। गर्नुहुन्न भने त हाम्रो के भन्नु छ र, हामीले खालि अनुरोध गर्ने हो, तपाईँहरूको एक लाइक, कमेन्ट र सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन गर्नेछ भनेर अनुरोध गर्दै आइराखेका छौँ। हामीसँग युट्युब मार्फत मात्रै होइन, फेसबुक, ट्विटर, इन्स्टाग्राम, त्यस्तै गरी यो टिकटक मार्फत जोडिएर सेयरका कुराहरू पनि गर्न चाहनुहुन्छ भने यहाँ आउनुहोस्, यो लिङ्कमा राखिदिएका छौँ, यता आएर सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, अनि त्यहाँबाट पनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।